राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यबाहक सभापति म हो, उहाँ होइन।
हो
र राष्ट्रिय स्वतन्त्र पार्टी मैले हाँकिरहेको छु र मैले के गरिरहेको छु र मेरो पार्टीले के गरिरहेको छ भन्ने कुरा उहाँले भन्ने होइन।
हो, अहिलेको मेन म्यान मान्छे त हो।
त्यस कारणले प्रमाणित गरेर देखाउनु पर्यो कहाँ चाहिँ IT sale बनाएको छ र कहाँ बसेर काम गरिरहेको छ उहाँले देखाउनु पर्यो। त्यसरी आरोप लगाएर उहाँ आफूले भन्दै गर्ने, म आफू विद्वान नेता हो, अरूलाई सिकाउँछु पनि भन्दै गर्ने, अनि अरूमाथि चाहिँ जे पाए त्यो आरोप लगाएर त्यो सिकाइ कसैले सिक्छ त? म चाहिँ सिक्दिनँ। मानव तस्करी भ्रष्टाचार विरुद्धको जुन एउटा भिजिट भिसाको चाहिँ एउटा प्रकरण छ, यसको विरुद्धमा हाम्रो चाहिँ आन्दोलन जारी छ र यो आन्दोलनलाई भोलि बिहान 7 बजे पार्टीको केन्द्रीय कार्यालयमा केन्द्रीय समितिको बैठक छ। तत्पश्चात हामी माइती घरमा उपस्थित भएर आफ्ना केन्द्रीय समितिका निर्णयहरू लगायत हामी केही घोषणाहरू सार्वजनिक गर्छौँ भोलि माइती घरबाट।
के हो,
राजनीतिमा त्यो किसिमको इगो पनि हामी साध्दैनौँ, किनभने राजनीति यही देशको जनताहरू मिलेरै गर्ने भएको हुनाले हामी त्यता पनि होइन। तर नै पक्कै पनि हामी कसैसँग व्यक्तिगत हाम्रो रिसिभी छैन, तर सरकारले प्रतिशोध साधेको कुरामा दुई मत रहेन, यो प्रमाणित भइसक्यो।
सँगै बसेर चिया खाने वातावरण छ।
मैले अब धेरै व्याख्या गर्नु पर्दैन। सरकारले प्रतिशोध साधेर नै रवि लामिछानेलाई अहिले पूर्वपक्ष थुनामा राखिरहेको हो। त्यस कारणले एउटा कमन कुरा पनि हामीले सोच्नुपर्छ के भने, कोही मान्छे भागेर जाँदैन, कोही मान्छे प्रमाण नष्ट गर्दैन, कोही मान्छेले नयाँ अपराध गर्दैन भने हाम्रो देशको कानुनले चाहिँ बाहिर बसेर पनि मुद्दा लड्न पाउने अधिकार छ, सुनिश्चित छ। हुँदाहुँदै पनि उहाँलाई पूर्वपक्षमा पठाउने जुन सरकारले रवैया देखाइरहेको छ, यसको चाहिँ विरुद्धमा हामी जहिले पनि प्रतिशोध भनिरहेको यसको विरुद्धमा हो। त्यस कारणले चाहिँ अब चियाई खान नहुने, उहाँहरूसँग बोल्नै नहुने, उहाँहरूसँग त्यस्तो हुन सक्दैन। राजनीतिमा त्यसरी हेर्न मिल्दैन।
तर आज तपाईँहरूले जसरी सदनमा कालो वस्त्र लाएर आउनुभयो र निलो स्कार्फ, सदनको सवाल जवाफको सेसनै क्यान्सल गर्नु पर्यो, प्रधानमन्त्रीजीले बोल्न पाउनु भएन भनेर दुखेसो पनि व्यक्त गरेर जानुभयो बाहिर। तपाईँहरूकै कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूको सवाल जवाफ क्यान्सल भएको छ भनिएको छ। के भन्न चाहनुहुन्छ, किन चाहिँ तपाईँहरू ब्याक हुन नसकेको या त फेरि त्यो बिन्दुमा आउन नसकेको मेलमिलापको?
आजको बैठकलाई मैले चाहिँ समीक्षा गर्दा सामान्य सभामुखज्यूलाई हामीले के अनुरोध गऱ्यौँ भने, हामी आन्दोलनमा यत्रो दिनदेखि आन्दोलनमा छौँ। आज सरकारको प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो अगाडि हुनुहुन्छ। हामीले हाम्रो आफ्नो कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुनाउन पाउनुपर्छ, उहाँले पनि सुन्नुपर्छ। विषयवस्तु के हो भन्ने कुरा हामी चाहिँ आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुनाउन चाहन्छौँ। सम्माननीय सभामुख महोदय, हामीलाई समय पाउँ भनेर हामीले अनुरोध गऱ्यौँ, तर सम्माननीय सभामुखज्यूले आज समय हामीलाई दिनु भएन। यो गम्भीर विषय हो।
ए,
त्यस कारणले हामीलाई समय नदिइसकेपछि हामीले आफ्नो कुरा, एउटा प्रधानमन्त्री त कुनै एउटा दलको होइन नि, हो देशको अभिभावक हो नि।
देशको अभिभावक
हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो कुरा सुनाइसकेपछि त्यसपछि हामी निर्णय गर्थ्यौँ नि त के गर्ने, सामान्य सभा प्रधानमन्त्रीज्यूलाई बोल्न दिने कि नदिने कि, उहाँको कुरा हामीले सुन्ने कि बहिष्कार गर्ने कि, त्यसपछि हामी निर्णय गरिहाल्थ्यौँ नि।
हो।
त्यति त हामी म्याच्योर पोलिटिक्स गरिराखेका छौँ नि त, सुसंस्कृत राजनीति गरिराखेका छौँ नि त। त्यस कारणले हामीले सम्माननीय सभामुखज्यूलाई अनुरोध गऱ्यौँ, विनम्र अनुरोध गऱ्यौँ, धेरै पटक अनुरोध गऱ्यौँ। आज हामीलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सरकारको प्रमुखलाई, हाम्रो अभिभावकलाई हाम्रो आफ्नो कुरा सुनाउन दिनु पर्यो। हामी यत्रो समयदेखि चाहिँ हो, करिब एक महिनादेखि हामी चाहिँ आन्दोलनमा छौँ र आन्दोलन रास्वपाको आफ्नो कुनै एउटा मुद्दामा छैन।
त्यो समय तपाईँहरूलाई उपलब्ध गराइएन। हो,
मान्छे बेचिएका छन्, मान्छेमाथि चाहिँ गरिब दुखी जनतामाथि चाहिँ तपाईँको लुटिएको छ। यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो मुखबाट सुनाउने र उहाँको कानमा पार्नुपर्छ भनेर सम्माननीय सभामुखज्यूलाई यति संवेदनशील विषयमा समय माग्दा समय नदिएपछि अनि अब प्रधानमन्त्रीज्यूलाई हामीले बोल्न नदिएको भन्न मिल्छ जस्तो मलाई लाग्छ।
भनेको आज तपाईँहरूले सवाल जवाफ हुन दिने पक्षमा हुनुहुन्थ्यो।
अब त्यो चाहिँ हामीलाई बोल्न दिएको भए त्यसपछि के गर्थ्यौँ त्यति बेला भन्थ्यौँ हामी। अब अहिले तपाईँसँग भनेर यसको औचित्य छैन।
तर यो कालो वस्त्र लाएर चाहिँ विरोध गर्नुभयो भन्ने कुरा छ। सामूहिक रूपमै कालो वस्त्र लाएर आइदिनु भयो, देशको प्रमुख आइरहँदा त्यसरी विरोध गर्दाखेरि अलिकति शोभनीय भएन। तपाईँहरूले भनिराख्नु भएको छ म्याच्योर पोलिटिक्स हामी गर्छौँ भनेर, तर नेकपा एमाले के आरोप लागेको छ भने तपाईँहरूसँग त्यो म्याच्योरिटी देखिएन, सदनमा प्रवेश त लिनु हो, संसदीय अभ्यासमा अझ ढलिसक्नु भएको छैन, रत्न पार्क बनाउन खोज्नु भयो अरे हो।
उहाँहरूले गोर्खापत्रलाई बेरेर माइक बनाएर यही सदनमा नारा लगाएको एकचोटि फर्केर हेरिदिनु पर्यो। म एकदम टु the point भनिदिन्छु। एउटा भने, दोस्रो उहाँले लाएको रातो वस्त्र स्कार्फ त्यो चाहिँ सदनमा आउन मिल्थ्यो मिल्दैन, त्यसको उत्तर दिनु पर्यो। तेस्रो, कुर्चीहरू भाँचिएको छ, माइकहरू भाँचिएको छ, कुर्चीहरू फुटाइएको छ, टेबलहरू ढालिएको छ, मर्यादा पालकलाई चिथरिएको छ, सदनमा उक्लिनको लागि चाहिँ मान्छेमाथि मान्छे चढेर उक्लिएको फोटाहरू छन्।
माइकहरू
यो त मैले भन्नु पर्दैन नि, यो त विगतमा भएका प्र्याक्टिस होला नि।
त्यतिखेरको
अब त्यसलाई तुलना गर्नुपर्ने हामीले। त्यस कारणले अब निलो लाएर आउँदाखेरि निलो लाउनु भएन, कालो लाएर आउँदाखेरि कालो लाउनु भएन। उहाँहरूले निर्णय गरिदिनु पर्यो, संविधानमा लेखिदिनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले कस्तो कपडा लाएर आउने हो भनेर उहाँहरूले लेखिदिनु पर्यो, लेखाउनु पर्यो नियमावलीमा, हामी पालना गरिहाल्छौँ नि।
उहाँहरूले भन्नुभएको वस्त्रले फरक पर्दैन, तर सामूहिक रूपमै आइसके पश्चात त्यसले एउटा विरोध जनाउँछ। त्यसतर्फमा निर्णय नै गरेर सामूहिक रूपमा एउटै ड्रेसमा आइसकेपछि चाहिँ त्यो अलिक विरोधको शैली हो भनेर चाहिँ आपत्ति जनाउनु भएको।
कहाँ लेख्या छ, कहाँ लेख्या छ, कहाँ लेख्या छ, मलाई देखाइदिनु पर्यो कहाँ लेख्या छ, नियमावलीको कुन चाहिँ बुँदामा लेख्या छ, म पालना गरेर आउँछु, म मेरो नेताहरूलाई पालना गर्न भन्छु, तर कहाँ लेख्या छ देखाइदिनु पर्यो।
एमालेका प्रमुख सचेतकले भन्नुभएको छ तपाईँहरूले त्यो म्याचुरिटी देखाउनु भएन के, पोलिटिक्स गर्न जान्नु भएन अरे,
हेर्नुहोस्, अब केही छैन, मभन्दा धेरै जुनियर नै हुनुहुन्छ उमेरले उहाँ, त्यस कारणले अब उहाँले सिक्न त फेरि कम उमेरको मान्छे छ नि सिक्न मिल्छ, म फेरि त्यसलाई उमेर तल भएको हुनाले मैले सिक्न मिल्दैन भन्दिनँ, तर के सिक्ने के नसिक्ने त्यति चाहिँ बुझ्ने भएरै पोलिटिक्समा आएको हो हामी, त्यति चाहिँ हामी बुझ्ने भएरै पोलिटिक्समा आएको।
त्यति चाहिँ बुझ्नु भएको छ। क्लबको संज्ञा दिइरहेका छन् तपाईँहरूलाई, रत्न पार्कमा बसेर एक हल्ला गर्ने खालको चाहिँ एक खालको सङ्गठनको रूपमा चाहिँ चित्रण गरिरहेका छन्।
म त्यतातिर बहस नगरिकन हजुरलाई एउटा मिठो जिज्ञासा राखेँ।
कृपया।
नेपालमा केही मिडियाहरूले युट्युब मिडियाहरूलाई, सामाजिक सञ्जालहरूलाई एकदमै घृणा गरिएको एउटा समय थियो।
हो
आज म उहाँहरूलाई सोध्न चाहन्छु, युट्युब मिडिया र सामाजिक सञ्जालको प्रयोग बिना उहाँहरूको आज बिहान बेलुका निन्द्रा लाग्दैन, उहाँहरूले खाना पच्दैन। त्यस कारणले अब तपाईँहरूको विरोध गरेर भयो, अब मिडियाको विरोध गरेर भयो, त्यस कारणले चाहिँ यस्तो कुरा गरेर भएन।
हो,
यस्ता किसिमका चाहिँ कोही अर्को अनम्याच्योर छ, ऊ नजान्ने छ, उसले कस्तो कपडा लगायो होइन, उसले बहस गरौँ न त, चौतारामा बसेर बहस गरौँ, खुला मञ्चमा बसेर बहस गरौँ, को कति जान्ने त जनताको अगाडि बहस गरौँ न, हामी तयार छौँ त। अनि त्यसपछि त प्रमाणित भइहाल्ला त।
अब त्यो साँझ तपाईँहरूले देख्न पनि पाउनुहुन्छ, सुन्न पनि पाउनुहुन्छ, हामीले अपलोड पनि गरौँला। उहाँहरूले के एउटा आरोप लाउनु भएको छ भने तपाईँहरूले एउटा IT sale चाहिँ लगाउनु भएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई खेद्नकै लागि, एमालेलाई खेद्नकै लागि, र देशव्यापी रूपमा र विदेशबाटै रास्वपाका IT सेलहरू चाहिँ यति बेला विभिन्न खालका टिक्का टिप्पणी, कमेन्ट, नेगेटिभ चाहिँ नि प्रतिक्रियाहरू दिइरहेको अवस्था छ। त्यो आरोप भर्खरै हामीलाई चाहिँ उहाँहरूले गुनासो गर्दै हुनुहुन्थ्यो। के भन्नुहुन्छ, त्यस्तो छ?
अब हेर्नुहोस्, अब म उहाँहरूको कार्यालय भिजिट गर्न त म गएको छैन, उहाँहरूको गोप्य ठाउँ हेर्न त म गएको छैन, त्यसको सुरुवात गर्ने उहाँहरू नै होला।
परिचालन गर्नुभएको छ?
त्यस कारणले उहाँहरूलाई त्यो प्र्याक्टिस होला, अरूलाई पनि दोष लगाउने। त्यस कारणले प्रमाणित गरिदिनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यबाहक सभापति म हो, उहाँ होइन। र राष्ट्रिय स्वतन्त्र पार्टी मैले हाँकिरहेको छु र मैले के गरिरहेको छु, र मेरो पार्टीले के गरिरहेको छ भन्ने कुरा उहाँले भन्ने होइन।
हो, अहिलेको मेन म्यान मान्छे त हो।
त्यस कारणले प्रमाणित गरेर देखाउनु पर्यो, कहाँ चाहिँ IT sale बनाएको छ र कहाँ बसेर काम गरेको छ उहाँले देखाउनु पर्यो। त्यसरी आरोप लगाएर उहाँ आफूले भन्दै गर्ने, म आफू विद्वान नेता हो, अरूलाई सिकाउँछु पनि भन्दै गर्ने, अनि अरूमाथि चाहिँ जे पाए त्यो आरोप लगाएर त्यो सिकाइ कसैले सिक्छ त? म चाहिँ सिक्दिनँ, अरूले सिके पनि।
अब अन्तिममा के हुन्छ तपाईँहरूको यो आन्दोलनले कहिले अन्तिम रूप कहिले लिन्छ? अब
जहिले हाम्रो आन्दोलनको माग पुरा हुन्छ, यो आन्दोलन रास्वपाको होइन क्या, यो आन्दोलन चाहिँ गरिब निमुखा जनता जो यो देशमा रोजगार नपाएर विदेश जान बाध्य भएका छन् ती नागरिकहरू बेचिएको कुरा हो, हाम्रा दिदीबहिनी बेचिएको कुरा हो, हाम्रो दाजुभाइ बेचिएको कुरा हो, हाम्रा छोराछोरी बेचिएको कुरा हो। सरकारले यो विषयमा बहस गर्नु पर्दैन, सरकार यो विषयमा गम्भीर हुनु पर्दैन, सरकार यो विषयमा छलफल गर्नु पर्दैन।
कम्प्रोमाइज नआउने, कम्प्रोमाइज नगर्ने तपाईँहरू
के को लागि कम्प्रोमाइज गर्ने? हामी के मागेका छौँ र कम्प्रोमाइज गर्ने? के पाएका छौँ र कम्प्रोमाइज गर्ने? जनताको माग हामी बोलिरहेका छौँ। जनताले जे चिज चाहियो भनेको छ, जे गर्नु पर्यो भनेको छ, छानबिन गर। एउटा चाहिँ म तपाईँलाई अर्को गजब कुरा भन्छु क्या, यो देशको सबैभन्दा संवेदनशील ठाउँमध्ये एउटा पर्छ हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट होइन। त्यो ठाउँमा कुन सुरक्षा निकाय छैन, सरकारको कुन चाहिँ निकायको आँखा त्यो ठाउँमा छैन। त्यो ठाउँबाट यत्रो चाहिँ भ्रष्टाचार भइरहेको छ। आज मलाई एउटा फोन आएको थियो सदनबाट बाहिर निस्किँदै गर्दा, यो तपाईँले छानबिन गर्नुहोस्, खोज्नुहोस्, तपाईँहरूलाई एउटा काम पनि लाग्न सक्छ। पहिला यो भिजिट भिसाको चाहिँ रेट 35,000 थियो रे, त्यहाँबाट 50,000 पुगेको थियो रे। अहिले हामीले आन्दोलन सुरु गरेपछि त झन् सजिलो भएर यो त 1 लाख पुर्यायो रे। बरु यतातिर चाहिँ हामी खोज तलासतिर लाग्नु पर्यो।
1 लाख पो पुर्यायो अझ।
1 लाख पुर्याइसक्यो रे। अब हामी यता आन्दोलन गरिराखेका छौँ, हामीले यो रोक्नु पर्यो भनिरहेका छौँ, सरकार र त्यसको निकायले त्यसको मूल्य बढाएर 1 लाख पुर्याइसक्यो अरे। भनेको सफ्टवेयर अस्ति देखिएको थियो, अब त नयाँ सफ्टवेयर ल्याउने होला उहाँहरूले बाँड्नको लागि, किन धेरैजनालाई बाँड्नु पर्यो। त्यस कारण यति संवेदनशील कुरा हामी गरिरहेका छौँ, यो कुरामा सरकार चासो नदिने, सरकारले ओन नै गर्न सकिरहेको छैन क्या, दुर्भाग्य।
यत्रो विषय उठिरहेछ, सरकारले ओन गर्नु परेन।
प्रमुख प्रतिपक्षले लचकता देखाए, तपाईँहरूको ढिप्पीपन या तपाईँहरूको जिद्दीपनले गर्दाखेरि मात्र कुरो नमिलेको भन्दै हुनुहुन्छ क्या उहाँहरूले।
त्यो चाहिँ उहाँहरूलाई प्रमुख प्रतिपक्षले केमा लचकता देखायो, त्यो लचकताले के प्राप्त गर्यो त्यो उहाँहरूलाई सोध्नु होला, त्यो हाम्रो प्रश्न होइन।
दुई बुँदे सहमति भइसकेको छ
हामी क्लियर छौँ, हाम्रो क्लियर छ, हाम्रो क्लियर छ।
भनेको तपाईँहरूको बटम लाइन क्लियर छ, राजीनामा नै हो, राजीनामा।